गाह्रो छ साथीहरू, सामाजिक काम भनेपछि मान्छेहरू गर्न हिचकिचाइहाल्छन्। अहिले बिहानीको मौसम चाहिँ तपाईहरुलाई सट्ट देखाउनु मन लाग्यो अनि यस्तै। लु फाइनली साथीहरू, म चाहिँ घर पुग्न पुग्न लागेँ। यहाँ मेरो टाढ बारीतिर चाहिँ लगभग आइपुगेँ। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा, गुड मर्निङ साथीहरू। सधैँ चाहिँ न्यू डे न्यू भ्लगको साथ म हजुरहरूकै आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छु। क्यामेराको ब्याक साइडबाटै मेरो आजको भिडियो स्टार्ट गर्दै साथीहरू, अनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै साथीहरू। अनि चिया पिइसक्नुभयो होला हजुरहरू होइन? एकदमै म पनि चियाहरू पिएर घरको अब काम काजमा लाग्दैछु साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ अब घरदेखि लगायत जङ्गल बिरुवा रोप्नु जाने कार्यक्रम छ। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई सबै भिडियोमा सकेसम्मको समेटेर राख्नेछु भन्दै यो अहिले बिहानीको मौसम चाहिँ तपाईँहरूलाई सट्ट देखाउनु मन लाग्यो। अनि यस्तै तपाईँहरूलाई चाहिँ यो डाँडाकाँडा चाहिँ जहिले देखाउन मन लागिरहन्छ साथीहरू। यस्तै छ मेरो सुन्दर सुन्दर नगरी भन्नु अरे नि त। कुखुराहरू पनि एकदम तल मलखाडीमा गएर चरिराखेको छ। मेरो सुँगुर चाहिँ उठ्दैन साथीहरू, खाने बेला मात्रै उठ्छ। अनि म चाहिँ यहाँ सुँगुरको खोट साइड, मेरो गाईको गोठको साइडबाट चाहिँ यसो भिडियो लिएको। अघि पनि ब्याक क्यामेराबाटै मैले आज भिडियो स्टार्ट गरेँ साथीहरू। अनि यो चाहिँ सट्टै आजको भ्यू हिजो पनि हजुरहरूलाई देखाएकै थिएँ यो भ्यू त, अनि र पनि आज पनि यसो देखाउनै मन लाग्यो क्या। अनि आजको मौसम चाहिँ यस्तो छ, भरे चाहिँ कुन खालको पानी पर्ने हो साथीहरू। अनि आकाशको हालत चाहिँ यस्तो छ, अब आकाश यस्तो छ, यस्तै छ। मेरो सासूको मूल घरको भाले आइपुग्छन्। अनि यसरी साथीहरू अब ठिकै छ। गाईहरू चाहिँ च्यापु हल्लाउँदै बसिरहेछ। अघि नै यहाँ दुधहरू धोएर पनि भरिसकेको साथीहरू। मुनि यसले चाहिँ कत्रो कत्रो उही जत्रो मुसा ल्याउँछ, कस्तो ज्ञानी। गुड मर्निङ छोरी, कुनको रहेको छ अरे? ल त्यहाँ अब ध्यान दिन। अनि अहिले उठेको नि त साथीहरू मेरो छोरी चाहिँ, अनि एउटा पार्ट बाँकी छ कि, अनि स्याट भइरहेको छ। यता हेर, गुड मर्निङ भनिदेऊ।
Good morning.
अहिले चाहिँ बिहानीको 6:30 भयो साथीहरू। मेरो कुखुराहरू कत्रो हल्ला गऱ्यो। यहाँ दही लाउनुको लागि दुध पनि पकाउँदैछु साथीहरू। माम टेकाइसकेँ, अब म खाजा मेरो लागि गिल्ली रोटी नै बोक्नु पर्यो भन्दैछु। अनि पकाउनु आँटेको अब साथीहरू, म जङ्गल जान्छु साथीहरू। आजको वृक्षारोपण कार्यक्रममा यहाँ आधी बाटोसम्म चाहिँ आइसकेँ। अब यहाँबाट भेला हुँदै हुँदै जानुपर्ने। यो पहिरोले डेन्जर गराएको हेर्नु न, पालहरू टाँगिरहेछ। यहाँ हाम्रो छिमेकी गाउँघर बाजे ससुरा पर्नेको घर हो। यस्तै छ, तलबाट बिरुवा पनि लानुपर्ने। यहाँ पनि छ है, डोको ल्याउँदैछु, डोको ल्याउँदैछु भनेको जेठाजुले हेर्दै हुनुहुन्छ पुलुक्कै। दिमा, दिमा के गर्दै हुनुहुन्छ हौ? भर्खर कति ढिलो खाना खाँदैछु हौ भनेको छु नि। ए यो त माउरीको डुड पो रहेछ, फुल रोप्नु पर्ने। कुकुरले टोक्दैन बापु, यो त यस्तो लुते पो भइगएछ त दिमा। ला के गर्दै हुनुहुन्छ छोना?
माको खाइँदैछ यहाँ।
ए ल ल ल,
त्यो झन् तिम्रो कहिले कहिले घुमिरहेको छ।
को? ए चिन्टु आउँछ नि, ऊ आमै बोल्दैछ। राम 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 दिमा, कस्तो डेन्जर बनायो नि यो हाम्रो ठाउँ त है। उयो क्या यो पाल टाङ्नु भएको छ नि, कोक पो खाइँदै रहेछन्। लु लु लु, मेरो च्यानलमा स्वागत छ। कोही लुक्दैछन् उपर।
म भोलि
ए ऊ बहिनी होइन?
जान्छु।
कता दिवा आउनुहुन्छ होला नि?
आज अनि ढिलो आइपुग्छ नि, म भोलि एक दिन चाहिँ सर्नु गरिराख्छु।
ए ल ल, हुन्छ हुन्छ। अब भ्याएन भने त के गर्नु,
अनि त्यो ढिलो ढिलो आइपुग्छ।
उयोबाट कामबाट है।
डायरीदेखि।
अन्त त ठिक छ नि, एक दिन श्रमिक गर्नु कि, अनि अरू दिन भ्याएको बेला उयो गर्नु न। भानु त जान्छ होइन?
आउँछु पर
हँ र त यता गयो होइन अघि नै? ए र त लु खाँदै गर्नु ल, यहाँ बिरुवा भारी लाउँछु ल, चिया पानी भरे भोलि खाउँला।
ल ल।
अँ ल, अब परै 3-4 दिन त परै लाग्छ होला।
छैन, खन्नु सुरै गरेको छुइनँ नि दिमा। सोध्दै हुनुहुन्छ आलु खन्दैछस् भनेर। अब यहाँ यो काम यता जङ्गलको बिरुवा वृक्षारोपण काम सिधेर मात्रै खन्नु आलु पनि खन्नु सुरु गर्नुपर्ने साथीहरू। अनि मैले त डोको पनि बोकेको छु कि, किनकि यहाँ बिरुवा लानुपर्ने कुरा छ। त्यस्तै छ, के गर्नु साथीहरू, गाह्रो छन्। पानी चाहिँ धन्न आएको छैन, नभए चाहिँ के हुने हो हालत। आउँदैछु है, आउँदैछु है। ल त अब मैले त डोको ल्याएको छु, अँगालोबाट पनि हुन्छ,
डोकै राम्रो।
तर डोको छन् उनको इन्का अन्टिकाङ सानो न सानो ल्याएको छु म। ल फेरि यहाँ हेर न के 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 गरौँ न गरौँ पो भइगयो त। ल यहाँ चाहिँ बिरुवा भारी यसो बाँड्ने कार्यक्रम हुँदैछ साथीहरू हाम्रो। हामी चाहिँ लाग्दैछौँ, अब के कति बेला हुने हो, सूचना त व्यापकै गरेको, अब बुझ्ने आउँछन् होइन। गाह्रो छ साथीहरू, सामाजिक काम भनेपछि मान्छेहरू गर्न हिचकिचाइहाल्छन्। काम गरौँ गरौँ भन्दै हुनुहुन्छ मेरो जेठाजु साथीहरू। अगाडि द्रुत गतिमा कुद्दै हुनुहुन्छ लाठेखालहरू साथीहरू। ल आउनु है। ल हामी चाहिँ यसरी लाग्दैछौँ ए साथीहरू। लाठेहरू चाहिँ बिरुवा बोकेर जानुभयो। मैले चाहिँ मेरो डोको एकजना भाइलाई ला क्यामेरा पनि हल्लियो बोक्नको लागि दिएको नि। आमामामा, यहाँ आउँदा खुत्रुकै भयो चन्द्र बहिनी। अब चाहिँ कुद्नु नसकिने रहेछ केटी, गाह्रो पर्यो।
गाह्रो
ल है साथीहरू, अब अझै छ निकै पारी नै पुग्नुपर्ने साथीहरू। यहाँ सब यहाँ भर्खर झर्दैछौँ।
नजिकमा त
कोही सबैले कोदालो बोकेछौँ, कम्बी पनि प्रायः बोक्नु पर्थ्यो नि फाँड्ने। ला
सिर्जना भौसाजी कोदा ए सिर्जना मेले आउला नि त अब एक कोम्बी दुई चार खुनमा सक्छ नि।
र त
भाउजू कोम्बी बोक्नु न तपाईँ।
त्यही पनि फुक्ली जाँदैछ।
ए
के गर्नु अनि सबैले केले फाँड्नु सिर्जना, अनि मैले पनि हँसिया बोकिनँ त।
मैले त उहाँ रोशनी भान्जीहरूलाई पनि कम्बी बोक्नै भनेको थिएँ नि।
र त ए सबैजना कोदालो बोक्ने मात्रै भइएछ ला। अब खायो, ल्याउनु हो सिर्जना, हो त्यस्तै भए पनि बोक्नु न, बोक्नु बोक्नु त्यस्तै भए पनि। ए मेरो त दिमागै आएन, दिमाग त आएको कि साथीहरू। त्यो एकजना मामासँग सल्लाह गरेँ नि त, एकजना कोदालो बोकौँ एकजना हँसिया भनेर सल्लाह गरियो। भोलि चाहिँ हँसिया ल्याउनु पर्ला। आम्मामा पुगिसक्यो लाठीहरू पारी। पारी देखिएको ठाउँमा चाहिँ जानुपर्ने साथीहरू, जाँदैछौँ यसरी। लाठीहरू पारी पुगिसक्नुभयो, यसरी कति छिटो कुद्नुहुन्छ हुन्छ, हामी चाहिँ सकिँदैन साथीहरू कुद्नु। आमामामा कत्रो खोल्सा, यहीँ पारी हो बिरुवा रोप्नु पर्ने चाहिँ। नेपालको धन हरियो वन भन्छन्, हरियो वन त वनै हो। यहाँ वृक्षारोपण गर्न पो गाह्रो होला जस्तो है। है साथीहरू, यहाँ चाहिँ विद्युतको तार पनि छ साथीहरू रहेछ। यो तार चाहिँ विस्तार चाहिँ भएको रहेन विद्युत चाहिँ। यो तार उता गएको रहेन नि करेन्ट नि बहिनी, करेन्ट त गएको रहेन नि यसको क्या बिजुली। यहाँ साथी चाहिँ हाई भन्दै जाँदैछ।
रोपन छ ए बिरुवारोपण कार्यक्रम छ, वृक्षारोपण, हरियो वन नेपालको धन।
हँसिया चाहिँ नदेखाउ कि। अनि यहाँ बिरुवा चाहिँ अब यसरी रोप्दै रोप्दै उकालोतर्फ गइँदैछ साथीहरू। यो चाहिँ विशेष चाहिँ किलो किन गाडेको भने यो चिनोको लागि, पछि घाँसहरू काट्दाखेरि नि यसो किल्ला छ भने चाहिँ सजिलो हुन्छ नि साथीहरू। यसरी किल्ला गाड्नुपर्छ। माथि माथि हुनुहुन्छ साथीहरू। अनि म चाहिँ यहाँ मेरो सामान लिन आएको। ला कसको कोदालो चाहिँ यहीँ रहेछ। कोदालोको काम रहेन रहेछ साथीहरू, यहाँ त कुटे मात्रै चाहिँदो रहेछ। हामी चाहिँ अब एक हुरी चाहिँ साथीहरू लोक्ता रोप्नु माथिल्लो भेग जानुभएको छ। अनि हामी एक हुरी, अनि यो तल रहेको पुच्छारमा एक हुरी कहाँभित्र कराउँदै हुनुहुन्छ मान्छेहरू। अनि यसरी जाँदैछौँ है हामी चाहिँ। बल गरौँ है गरौँ साथीहरू। ए हौ म त कुटे यो रुखको जराले गर्दा साह्रै अप्ठ्यारो क्या साथीहरू। अनि यो चाँप चाहिँ यो चाँपको बोट हो साथीहरू। यो चाँप चाहिँ खै कति वर्ष भयो अरे जिन्दगीमा यसको आमदाम चाहिँ लु खानु पाइएन है। यो चाँप चाहिँ बेकार रहेछ। उतिस भए दुई तिनचोटि गोलिया बेचिसक्थ्यो होला। अनि यो सबै सामुदायिक वन उपभोक्ता समितिहरू हामी सबैजना खटेर गरेको काम हो साथीहरू। अनि यहाँनिर रहेको छ, यसको नाम के हो? यो पनि बिरुवा रोप्नै आएको होला। बिरुवा रोप्न आएको? हो होइन होला। कति रोपिस् त? ए साथीहरू, होइन तेर्सो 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 तेर्सो
काम गरौँ है, काम गरौँ है। गर्दैछु भाउजू।
फोटो सेसन नगरौँ सबैजना साथीहरू, फोटो सेसन होइन, काम गरौँ काम गरौँ।
सबैजना साथीहरू, आज हामी वृक्ष रोप्दैछौँ।
यहाँ हाम्रो दाजुले त देखाउनुहोस्, घोचा हुँदैछ यहाँ,
काम गरेमा मिल्छ सबैजना। आसे दाजुले चाहिँ नि घोचा गाड्नु हुँदैछ।
घोचा गाड्नु हुँदैछ।
यहाँ भाउजूहरूले वृक्षारोपण गर्नुहुँदैछ उतिसको।
म चाहिँ गाई हो खन्दैछु।
यहाँ हाम्रो मनिषा बुहारीले चाहिँ रोप्नु हुँदैछ। यसरी त भाउजूले नि डोब बनाउनु हुँदैछ। यहाँ उतिसको रोपि नै सक्नुभएछ।
रोपी पो सकेँ। अब साथीहरू हाम्रो यो वृक्षारोपण कार्यक्रम चाहिँ 4 दिन चल्छ। यो लोक्तीको बिरुवा पनि रोप्दै हुनुहुन्छ माथिल्लो भेगमा 7 जनाले, अनि हामी यति यति छौँ।
आज चाहिँ श्रमदान,
आज चाहिँ श्रमदान हो। अब भोलिदेखि चाहिँ मनीमा
भोलिदेखि चाहिँ श्रम गरे अनुसारको भोलिदेखि चाहिँ श्रम गरे अनुसारको मूल्य पाउनुपर्छ भन्ने भए हो।
मनी
हो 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 सिर्जनालाई ल्यायो ल्यायो पारा
हो ले ले
पारा ल्यायो पारा पारा।
ले ले यति बिरे भएर ऊ हुन्छ।
यावाची बाइया।
श्रमै मात्रै गरेर भयो,
ऊ भान दाजुले चाहिँ यहाँ फाडानी गर्नु हुँदैछ।
श्रमै मात्रै गरेर भयो श्रम गरे अनुसारको मूल्य पनि चाहियो
यता नि आउनु हुँदैछ साथीहरू।
मूल्य पनि पाउनुपर्छ, श्रम पनि गर्नुपर्छ, मूल्य पनि पाउनुपर्छ।
नि त।
ऊ त्यसको बिरुवा ल्याउनु हुँदैछ साथीहरूले चाहिँ तलतिर। हेलो गाइज, साथीहरू अलिक छिटो आइदिनुहोस्। कहाँ बसेर उतापट्टि रोपेर सकेर आउनु हुँदैछ।
उतैतिर खोलातिर नबस्नु हुने।
ल साथीहरू हामी चाहिँ पल्लोपट्टि रोपिसक्यौँ। अब यहाँ उँधो जाने कार्यक्रम छ। अनि यहाँ आउँदैछन् सबैजना। यो मेरो सामान त लानु होला नि, नि लानु होला कि? अहिले आउनु सकिन्छ यत्र उकालो? र त भोक लागेको त सकिँदैन उकालो आउनु। लु हिँड्नु त, म सामान बोकेर आउँछु। यो छाता आसे दाजुको हौ। यहाँ आमा साथीहरू, म बोकिदिन्छु।
कि बोक्दिने डोकोमा भाउजू, अनि हाम्रो पनि झोला उतै लानुपर्छ होला।
बा उकालै जाने परियो कि भनेर पो त मैले त सामान त अघि यहाँ।
तपाईँको मात्रै लिएर आउनु भएको कम्तीको छैन।
आफ्नो त अनि आफ्नो आफ्नो त बोक्नुपर्छ त अनि। ए केटीहरू, जेठानी दिदीलाई आश गरेर हुन्छ, बोकी मागेर हुन्छ देउरानी भएर। ए आज चाहिँ दिनले पुरा साथ दिइराखेको छ साथीहरू, मजा आइराखेको छ। देख्न सक्नुहुन्छ कुटो यस्तोले रोप्नुपर्छ है। घरिघरि देखाउनुपर्छ भ्लगमा साथीहरू, झनै लडे किनभने रिसाउँछन्, उहीतिर मात्रै फर्काएर भिडियो गर्छ भन्छन्। सु गर्नु आँटेछिन् यिनले। मेरो भ्लगमा निक्लेला है, ल गर गर। यहाँ चाहिँ साथीहरू हामी अर्को ग्रुपमा आइसकेको छौँ, माथिल्लो भेगमा रोपिसकेर। उता फाँडफुँडो कार्यक्रम हुँदैछ। केसरी त राख्नु होला नि, ढाल्नु मिल्दैन नि। हो
पहेँलो हुन्छ।
यो त छिरिङ पापा फाँड्नै पर्दा त अनि थोरै त कहाँ रहेछ त हौ।
यहाँ त खाली जग्गा त कम्ती त छैन।
अन्त त आम्मामामा
खानु पर्ने
छैन नि हौ, अब भर्खर आँखा उग्रिँदैछ, के गर्नु। ठिकै छ, गर्नुपर्छ सबै मिलेर। ल हाम्रो चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ साथीहरू।
चम्ची हालेको छु नि, चम्ची हालेको छु नि।
अब चाहिँ चट्ट लाएर
उसको रस जस्तो निस्केछ कहाँबाट छ भाउजू? मेरो रस निस्केछ नि हौ चाम्पको। ला मिठो हुँदैन नि।
ला मिठै हुन्छ हुनु त। कत्रो टिफिनमा अनि बोकेको
अनि भुँडी नै सानो भएको नि, थोरो सानो भएको बोक्नु
दियो दियो दियो।
धन्यवाद।
अब चाहिँ चिया खाने कार्यक्रम, खाजा खाने कार्यक्रम हुँदैछ है हाम्रो चाहिँ साथीहरू। यो
के
आमामामा भाइले के बोक्नुभयो?
दम।
सिजन छ नि त अहिले आलु
खालि आलु उठ्यो आलु सुत्यो आलु, म त हैरान हौ कति खानु होला।
रोशनी दम खाऊ।
लु जङ्गलमा यसरी खाजा खानुको मजै अर्को हुन्छ साथीहरू।
र सबले बाँड्नु अलिअलि।
ला मैले चम्ची ल्याउनु बिर्सेँ।
वाउ क्या खतरा टिफिन हौ।
मैले भने ऊ यस्तोले ऊ यस्तो तिखोले ऊ खाऊ न।
लु यो टिफिन चाहिँ फेरि कत्रो।
ए ए कत्रो बोकेछ नि त।
होइन, मैले सब्जी पनि लगाएको त्यो त माममा
ला त्यो पनि दमै हो, त्यो इन्डिया स्टाइलको दम चाहिँ मलाई पनि अलिकति यो इन्डिया स्टाइलको यसरी पकाउँछ नि त, हामी चाहिँ अलिक फुको पकाउँछ क्या।
मैले
देवर बाबु चाहिँ पर बसेर एक्लै बजाउँदै हुनुहुन्छ, मिठो ल्याउनु भयो क्या हो, अनि पर ग्रुप छुट्टिएर।
खाना दिनु ला मैले।
अन्डा
आइ दाजु
आलुमा चाहिँ टाइम लाग्छ।
फाड्नु चाहिँ टाइम लाग्ने रहेछ, तर कहाँ अनि खन्नु पनि, अनि म त अघिदेखि उयो गरेको हातमै ठेउला उठिसक्यो त। अनि कुटे चलाएको चलाएको यहाँ भतिजानी छोरी बिचरा फु गर्दा लडी जाला जस्तो छ, उसलाई खन्नु लाउँ भने रोप्नु मात्रै लाउँदै गरेको साथीहरू उसलाई चाहिँ। अनि यसरी यहाँ फाड्ने साथीहरू माथि माथि हुनुहुन्छ, कोही आदि सरो लोक्ता रोप्दै हुनुहुन्छ।
नखरीले हो।
हेलो हामी कति जम्मा भएछौँ अरे दाजु
हामी
जम्मा टोटली?
17 23 7 जनामा।
माथि 7 जना होइन?
भनेपछि कति 30 चाहिँ मागेछौँ नि,
23।
23 जम्मा। ए अब भोलि बढ्छन् पक्कै मान्छे, अब आज कोही आएनन्।
भोलि बढ्छ।
बढ्छन् होला, बढोस् न, सबैले गर्नुपर्छ। आजको चाहिँ अब हाम्रो चाहिँ साथीहरू यो चाहिँ श्रमदान हो, भोलि आउनु हुनेहरूलाई श्रमदानमा लाउनुपर्छ, अनि त्यहाँदेखि चाहिँ रोसमा गर्नुपर्छ। के भन्दै हुनुहुन्छ? लु साथीहरू अब चाहिँ आजको काम चाहिँ यहीँ स्थगित भयो, भोलि मात्रै, भोलिदेखि अब फेरि भोलि आइने छ। जाँदैछौँ हामी, आउँदै हुनुहुन्छ पछाडि पछाडि। अब घर फर्किने कार्यक्रम 22 23 जना भइहालेछ। ओइ मेरो झोला खोइ, ए माइजू झोला कोत्ना फेते मेरो झोला। हाम्रो आफ्नो घर चाहिँ टुप्पोमै छ, अल्छी लाग्दो कति बेला पुग्नु। आफ्नो घर चाहिँ
नचोरिराख है मलाई पनि।
के चाहिँ ए मेरो त डोको पनि सानो छैन।
यो मेरो आलु तिमीहरू पनि पुऱ्याइदिन्छ, कसले बोक्नुहुन्छ
के को गन्थन हो यहाँ चाहिँ,
बहिनी होला तल
कस्तो कान बज्यो मेरो त।
ए बाबाको कालो प्याज छ नि खै।
त्यो माथि छ।
सिर्जना भाउजूहरूको ल यहाँ लगाऊ बहिनी, एउटा पिस लगाउनु
अलि बेसी लु म बोक्छु यो।
मेरो पनि यो लगाऊ बहिनी।
खोइ सिर्जना गई?
हजुर
कोदाली बोक्दैन
सिर्जना त गइछ नि।
गयो होला हौ।
ए हौ
भाउजू, जाउँ भाउजू, उकालो जाने नि, जाउँ तल घुमेर आइहाल्नु ल।
नजाने बहिनी, म गएर नुहाउने।
एकैछिन बहिनी
होस् होस्, अब कहाँ एकछिन गएपछि भोलि मरिन्छ अहिले।
यता हिँड्दा गर्नुहोस् ल, जाउँ यता मान्छे ल जाने ल।
ल ल ल ल ल ल ल लाँदैछु। यो चाहिँ म धोएर राख्छु। म साथीहरू यहाँ धन्न एकजना देवर बाबुको रहेछ कि यो कुटे, यस्तो सजिलो भयो कि आज काम गरेको महसुसै भएन क्या। यो काम गर्दा के के गर्दा पनि साथीहरू हाई हतियारहरू अलि राख्ने सजिलो छ भने मात्रै मस्तसँगले काम गरेको पनि पत्तै हुँदैन, नत्र त मरिन्छ। मैले चाहिँ ठुलो चपरा लिएर आएको थिएँ, सबैजना हाँसिदिँदै हुनुहुन्थ्यो, आमामा यत्रो ढुङ्गा गाडीमा त्यो तिम्रो चपरा त मुड्की हुन्छ अहिले भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यतिकै बोकिरहेँ डोकोमै, अनि अब घर फर्काएर लाँदैछु। भोलि पनि यही चलाउने साथीहरू। एकजना देउरानीले चाहिँ तल घुमेर आउँ कि आउँ भन्दै हुनुहुन्थ्यो, नमानेको नि घर गएर अब यसो नुहाइधुवाइ पनि गर्नु पऱ्यो साथीहरू। पुरा जिउ बनायो मैलो, बदबु आएर है। सिर्जना त पारी पो पुगिसकेछ। एकजना साथी चाहिँ घाँस लगेर जाँदैछ, उनीहरूको चाहिँ घर नजिक छ कि साथीहरू, ए घाँस लान्छु भन्दा भयो, दाउरा लान्छु भन्दा भयो। दाउरा चाहिँ अलिक अब बर्खामा जाँदैछ। अँ बाई बाई गाइसहरू भन्दैछिन् हाम्रो बुनुले। आइ गल्यो पुरा। खोल्सामा हात खुट्टा धुने कार्यक्रम हुँदैछ सबैजनाको। अहो लु हल्यो है क्यामेरा साथीहरू। यहीँ धुनु र हो र, यहीँ धुनु लु खाता। यसो गरेर चाहिँ धुँदैछु। र म यहाँ पौडी खेल्नु पाए त कस्तो हुन्थ्यो होला हौ। अच्छा लेकिन अब भोलि भेटौँला, आजलाई बाई बाई। जाउँ बाङ्गा खारी नै हिँड न। अहिले देमाको युट्युबमा आउनु पाउने त भाग्यमानी पो, नदेखाउनु अरे अहिले चुटे खाला। सुजाताहरूको घरमा मम्मीहरू चाहिँ हुनुहुन्न रहेछ। नाना पानीले गोद्यो ला साथीहरू, पानी पुरा आयो क्या। खेतला जानुभएको रहेछ, दिदी आइपुग्नु भएकै रहेन रहेछ। अब पानी आइहाल्यो, यहाँ पेटीमा एकछिन ओत लाग्नु पर्यो। आहा कति मिठो चारो ल्याउनु भएको, राम्रो राम्रो साथीहरू। है अब मान्छे छैन, सुन्ने घरमा एकछिन त बस्नु पर्यो नि। पानी आइहाल्यो क्या। उफ यहाँ बस्छु काठको बिरा। आलु त नानाले त फलेन फलेन भन्नुहुन्थ्यो, के को नफल्नु, यहाँ पो फलेछ आलु त। वाउ क्या दामी देख्दैछ। अब लेखमा चाहिँ यस्तो खतरा आलु खनाइ हुन्छ कि साथीहरू, भनेर साध्यै छैन। ए पुरा गल्यो नि। कहिलेदेखि स्टार्ट गरेको पूजा बाउको आलु खन्नु?
आज अस्तिको दिनदेखि हिजो बिसायो, आज
कतिको फलेछ?
दोहोरे दोहोरे डढौलो दुख्यो मेलो चाहिँ थोरै चलाउन दुईजनालाई।
ला दोहोरे मात्रै? आमामामा
घुरेनदेखि लगेको बल्ल छेउ न।
आइडोङ्ना साकिन माडङ्गै खा
चैते छ होला हौ, चैते फल्नु
चैते त्यस्तो चाम्रो न चाम्रो नाना कसम।
फाले साँच्चै।
तरकारी अलिअलि कोट्याउँदा उयो खन्दा त हातै दुख्छ, खासै छैन, बिउ चाहिँ हराउँदैन हौ।
ए हाम्रो पनि त्यही हो, बिउ चाहिँ आउँछ।
यहाँ जेठानी दिदी खेतला जानुभएको रहेछ। अनि साथीहरू यहाँ सोधेको नि कतिको फल्यो के भनेर। अब भोलिदेखि निरन्तर जानुहुने खेतला
आजदेखि नै निरन्तर आउँछ।
र त?
रिसायो उनीहरूको नर्सरी नै अहिले यतिखेर भन्दै थियो ल आफै
अनि के को यतिखेर हाम्रो कहिलेको निर्णय, उनीहरूको भन्दा पहिलाको निर्णय।
अन्त अब नर्सरीको फाल्टै काम हो।
लु छिटो गर, छिटो।
अनि माथिबाट पनि आउँछ होला नि त श्रमिक।
हल्ला नगर।
अनि
कहाँदेखिको
पूजा बाउ बाजेहरू पनि
के आउँछ होला उनीहरू त
झन् जङ्गलको मुखमा हुनेहरू त्यसो भन्छ, हामीले त गर्नुपर्छ नाना।
सबैले मिलेर।
जङ्गलको मुखमा हुनेहरू तल तल खोलातिरको मान्छेहरू त कहाँ आउँछ अनि। लु फाइनली साथीहरू म चाहिँ घर पुग्न पुग्न लागेँ। यहाँ मेरो टाढ बारीतिर चाहिँ लगभग आइपुगेँ। नाक ठोकिने उकालो छ साथीहरू, जति दौडिन्छु जति कुद्छु भन्यो उधै खुट्टा पनि सर्ने कि आज दिनभरि गलियो नि त। अनि लाठे जति सबैजना फाँडफुँडमा व्यस्त रहनुभयो। अनि कुटो चाहिँ अब मैले नै त्यो डोब खन्ने काम चाहिँ गरेँ। अनि बिरुवा लाउने सानो बहिनी हुनुहुन्थ्यो, उसलाई खन्नु लाउनु पनि त्यतै लडिजाने खालको मान्छे, पातली मान्छेहरू सक्दैन क्या, रुखको जराहरू अल्झेर साथीहरू बिरुवा रोप्नु गाह्रो छ। अनि चाहिँ अब भोलि पनि त्यही खटाइ हुन्छ साथीहरू। अब के कति दिनु त्यही काम रहन्छ मेरो। भन्दै भन्दै आजको भिडियो त्यस्तै यस्तै भयो। अब हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै भोलिको दिनमा न्यु डे न्यू भ्लगको साथ उपस्थित हुने छु पक्कै पनि साथीहरू। अहिले चाहिँ बाई बाई, यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, thank you so much है साथीहरू। घर पनि आइपुगेँ।